एका देशमा एउटा गाउँ थियो। गाउँको एकातर्फ ठूलो फाँट र अर्कोतर्फ घना जंगल थियो। जंगलमा थरी थरीका जनावरहरू बस्थे। केही बाघ पनि थिए। तीमध्ये एउटा बाघले गाउँलेहरूलाई अत्याएको थियो। त्यसैले जंगलको छेउमा गाउँलेहरूले एउटा खोर थापे। अनि एक दिन त्यो बाघ खोरमा पर्यो। त्यस खोरबाट निस्कनका लागि बाघले धेरै कोसिस गर्यो, तर केही सिप लागेन। त्यो बाघ लखतरान भएर त्यही भुइँमा थचक्क बस्यो। एउटा मान्छे गाउँतिर जाँदै थियो। अनि त्यस बाघले नम्र भएर आफूलाई छुटाइदिन भन्यो। तर त्यो मान्छेले केही वास्ता गरेन। खुब सताएको थिइस् हैन, पाइस् हैन तैले स्वाद, त्यस मान्छेले मनमा नै सोच्यो। अनि बाघले फेरि भन्यो, देख्दैमा तपाई दयालु हुनुहुन्छ। हेर्नुहोस्, म यहाँ कति दिनदेखि थुनिएको छु। मैले केही पनि खान पाएको छैन। तपाईलाई धर्म लाग्छ। अब म कसैलाई केही पनि बिगार गर्ने छैन। म त सुध्रिसके नि। बाघले त्यसो भनेपछि त्यस मान्छेको मन पनि पग्लियो। उसले त्यस बाघलाई खोरबाट छुट्याइदियो। अनि खोरबाट निस्किने बित्तिकै त्यो बाघले भन्यो, हेर मूर्ख मान्छे, म भोकाएको छु। मेरो अगाडि अरू केही पनि छैन। मलाई खोरमा पार्ने पनि मान्छे नै हो। सबैभन्दा म पहिले तँलाई नै खान्छु। बाघले आफ्नो तीखा दारा देखायो। बाघ न्यार्र गर्न थाल्यो। त्यो मान्छे एकदमै डरायो। बाघसित जोरी खोज्नु सम्भव थिएन। अनि त्यो मान्छेले भन्यो, यो त अन्याय भयो। तँलाई मैले उपकार गरेको छु, त्यसैले तैँले मलाई खान हुन्न। अनि बाघले भन्यो, बाघले घाँस पो खान हुन्न, मान्छे त खान भइहाल्छ नि, त्यसैले तँलाई खान उचित हो। अनि त्यो मान्छेले फेरि भन्यो, तँ उचित भन्छस् अनि म उचित छैन भन्छु। त्यसैले अगाडि जाउँ, पञ्चबाट पनि यस कुराको फैसला सुनौ। सबैले खानु उचित हो भने तैँले खालास्, तर अहिले होइन। अनि त्यसपछि बाघले पनि त्यस मान्छेको कुरा मान्यो। अनि त्यहाँबाट उनीहरू हिँडे। अलि पर पुगिसकेपछि उनीहरूले एउटा रुख देखे।